सङ्गतिमा जान्छ तर एउटा रमाइलोको तौरमा जान्छ, किनकि सङ्गति जानु भनेको एउटा सबैभन्दा ठुलो कुरा हो। आत्मिक हामीले वचन जब सुन्छौँ त त्यो हाम्रो आत्मिक भोजन हो। एउटा कलेसियामा एउटा परमेश्वरले एउटा दास दासीलाई चुन्नु भएको हुन्छ, जसको द्वारा उहाँले हामी सबलाई परमेश्वरको बारेमा बताउनुहुन्छ। किनकि उहाँ दास दासीले जब दास दासीको द्वारा जब परमेश्वरले कुरा गर्नुहुन्छ तब हाम्रो जीवनमा एउटा आत्मिक भोजन हामीलाई दिनुहुन्छ उहाँहरूको द्वारा। एउटा कलेसियाको भित्र एउटा जो परमेश्वरको दास हुन्छ उसले आफ्नो हर हप्ता आफ्नो गला फाटेर भन्छ, तिमीहरू व्यभिचार नगर, तिमीहरू चोरी नगर, तिमीहरू डकैती नगर, तिमीहरू कसैको प्रति निन्दा नगर भनेर ऊ चिल्लाइ चिल्लाएर भन्छ। क्या उसलाई मजबुरी छ हामीलाई त्यसरी भन्ने या फिर त्यसरी वचन बाँट्ने? तर होइन। तर उहाँहरू जो परमेश्वरको दास र दासी हुनुहुन्छ उहाँहरूलाई परमेश्वरको द्वारा अभिषेक गरिरहेको हुन्छ र उहाँको द्वारा परमेश्वरले हामीसित कुरा गर्नुहुन्छ। र अगर तपाईहरू कलेसियामा वचन बुझ्नुहुन्न भनेपछि या फिर वचनलाई सम्झिनुहुन्न भनेपछि एउटा साथमा डायरी लिएर जानुस् तपाई कलेसियामा। जब हाम्रो पास्टर बुवाले जब वचन बाँट्नुहुन्छ त्यस समयमा अगर तपाईलाई बाइबलमा वचन भेटाउनु गाह्रो भइरहेको छ, त्यो अध्याय भेटाउनु गाह्रो भइरहेको छ भनेपछि त्यस समयमा तपाईले आफ्नो डायरीमा त्यसलाई टिपेर राख्नुहोस्। जब तपाई घर आउँछ त्यसलाई एकछिन समय दिनुहोस् कि त्यो वचन के थियो र हामी तब तपाईहरू त्यो वचनलाई खोज्नुहोस् र त्यो वचनलाई पढ्नुहोस् र त्यो वचनलाई बुझ्ने कोसिस गर्नुहोस्। आज वचन सुनेर मात्रै होइन भाइहरू बहिनी हो, आज वचन सुनेर त्यस वचनमा हिँड्नुको आवश्यकता छ। किनकि जबसम्म हामी वचनमा हिँड्दैनौँ तबसम्म हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौँ। किनकि वचनले भन्छ कि प्रभु प्रभु भन्नेवालो हरेक मानिसहरू छन्, तर चुनिएका धेरै कम छन् भन्नेहरू। अन्तको दिनमा तिमीहरूले मलाई भन्नेछौ, मैले तपाईको नाउँमा बिमारी ठिक गरे, मैले तपाईको नाउँमा दुष्ट आत्माहरू भगाए, मैले तपाईको नाउँमा चङ्गाईको प्रार्थनाहरू गरे भन्ने पनि धेरै हुनेछन्, तर चुनिएका मानिसहरू थोरै छन् भनेर वचनले भन्छ। त्यसैले सावधान हुनुहोस् मेरो भाइ बहिनीहरू, कि दिनको अन्तमा तपाई यस दुनियाँमा नछुट्नुहोस्। हालेलुया। एउटा जब हामी हरेक हप्तामा जब हामी कलेसियामा जान्छौँ त हामी हाम्रो भित्रको जो